बच्चा चाहिँ फुल तर्दैछन्, घुम्ने मान्छेको घुइँचो छ है। ओ पारी चाहिँ मालडुङ्गा पर्छ छ। पारीको बाटो चाहिँ हामीसँग पारीको बाटो गयौँ भने हामी चाहिँ बेनी पुग्छौँ। बेनीको बाटो हो त्यो। बेनीको बाटो लगभग लगभग पिच भइसकेको अवस्था छ है साथीहरू। अहिले चाहिँ हामी यता गण्डकी गोल्डन ब्रिजमै छौँ। माहौल चाहिँ रमाइलो छ, रमाइलो। बच्चाहरू चाहिँ घुमिरहने। यता अङ्कल हेर ल, उहाँ यता हेर, यता हेर, यता हेर, छोरी यता हेर। 1 2 थम्बनेल। ल होइन होइन ल। पुल चाहिँ एकदमै अलिक पिचारिएको छ यो पुल चाहिँ, त्यही भएर चाहिँ अलिक डर लाग्छ कि सात्न नमिल्ने कि, यस्तै हिँड्दा नि सात्न नि गाह्रो छ अलिक यस्तरी। यति भए सात्न मिल्छ, सात्न हिँड्न मिल्थ्यो। त्यो चाहिँ अलिक एकदम वाइड छ क्या, वाइड भएको पुल चल्न लागिसकेको अवस्था छ। आउन होइन, कहाँ आएको बाबु हामी भन्दा नि पुलमा आएको है। शनिबार त्यही भएर आएको बाबु होइन। छोरी एकछिन दिदी खै त नि, दिदी खाइदेऊ न, दिदी यहाँ छ नि। चिसो छ, म चाहिँ झन् चिसो छ अहिले। ल अदुवाबारीको पुल हो खास बागलुङ र पर्वतलाई जोड्छ। पछि नामाकरण चाहिँ गण्डकी गोल्डन ब्रिज भएको हो खास यो चाहिँ। पहिला चाहिँ अदुवाबारीको पुल भन्थ्यो कि, बागलुङ र पर्वत जोड्ने पुल भनेको अदुवाबारीको पुल भनिन्थ्यो। ल है साथीहरू, गुड मर्निङ अनि नमस्ते है, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले चाहिँ हामी यतै बागलुङ बजारतिरै छौँ। बागलुङ बजारबाट चाहिँ हामी थोरै अगाडि यो गण्डकी गोल्डन ब्रिज भन्छ, त्यहाँ गण्डकी गोल्डन ब्रिजमा जाँदैछौँ। हामी चाहिँ नानी बाबुलाई लिएर जाँदैछौँ आज, त्यही भएर चाहिँ उनीहरूलाई लिएर हिँडेको अहिले। रमाइलो छ, रमाइलो छ माहौल। अब चाहिँ केही समयमा चाहिँ हामी गण्डकी गोल्डन ब्रिज पुग्छौँ। यहाँ चाहिँ छोरी हाम्रो चाहिँ बाबु यहाँ बसिरह। बाबु कहाँ जाने रे आज? छोरी कहाँ जाने रे हामी? पुलमा जाने हो, पुलमा जाने हो। ल ल ल मेरो बाबुले ल। बच्चाहरूले पुलमा लानु पर्यो आज घुमाउनु भनेर। शनिबार त्यही भएर नै हो, सबैजनालाई ह्याप्पी सटरडे। अनि शनिबार त आज सबैको बिदा, अफिसहरू बिदा हुन्छ होइन, सबैजना आफ्नो काममा अथवा घुम्न जानुभएको छ होला कहीँ कतै होइन, सबै सुरक्षित भएर घुम्नु होला भन्न चाहन्छु। अहिले म चाहिँ गाडीमै छु अहिले, अब चाहिँ जान्छु है तलतिर पुलमा। हेरौँ कस्तो हुन्छ, रमाइलो छ पुलमा आज जे होस्। अहिले चाहिँ हामी हेर्दा हेर्दै बागलुङको बाङ्गे चौरनिर आइसकेको अवस्था छ। बाङ्गे चौरमा पनि जे होस् भित्र चाहिँ फुटबल खेलिरहेको अवस्था छ। मिठो घाम लाग्यो जे होस्। हामी चाहिँ गण्डकी गोल्डन ब्रिज आउनु लागिसक्यो। के खान्छ तिमी भनेर मोमो खान्छ हो, मोमो खाने रे आज बच्चाहरूलाई मोमो पनि खुवाउनु पर्ला। जस आज चाहिँ बच्चाहरू चाहिँ रमाइलो गर्नु खोजिरहेछन्, त्यही भएर नि हो। ए गण्डकी गोल्डन ब्रिजमा आइसकेको अवस्था छ है। गण्डकी गोल्डन ब्रिज आज शनिबार, त्यही भएर मान्छे घुइँचो छ यहाँ, डेन्जर रमाइलो छ आज यहाँ। आमा ए, तिमी सक्छौ गर त, तिमी सक्छौ सक्दैनौ गर त, तिमी सकेनौ तिमी त। बच्चाहरूसँग शनिबार यसो रमाइलो गरौँ भनेर आएको। जान्छ लिन। रमाइलो छ बच्चाहरू चाहिँ शनिबार चाहिँ। जस बाहिर बाहिर मान्छेहरू आउनु भएको यहाँ घुम्न चाहिँ। Welcome to Gandaki Golden Bridge लेखेको छ यहाँ बोर्ड चाहिँ। है मान्छेहरू डल्लै छन् है। बच्चा चाहिँ फुल तर्दैछन्, घुम्ने मान्छेको घुइँचो छ है। ओ पारी चाहिँ मालडुङ्गा पर्छ छ। पारीको बाटो चाहिँ हामीसँग पारीको बाटो गयौँ भने हामी चाहिँ बेनी पुग्छौँ। बेनीको बाटो हो त्यो। बेनीको बाटो लगभग लगभग पिच भइसकेको अवस्था छ है साथीहरू। अहिले चाहिँ हामी यता गण्डकी गोल्डन ब्रिजमै छौँ। माहौल चाहिँ रमाइलो छ, रमाइलो। बच्चाहरू चाहिँ घुमिरहने।
लड्छ है, लड्छ।
कति फटेको हो। होइन होइन ल होइन होइन। यो भागको चाहिँ सबै कालिका मन्दिरको भाग हो यो। यहाँभित्र चाहिँ कालिका मन्दिर छ। तल चाहिँ बागलुङ जाने गाडीहरू हिँडिरहने। तल बगिरहेछ कालीगण्डकी, चिसो छ चिसो कालीगण्डकीको पानी।
अब चाहिँ केही समयमा चाहिँ अब राफ्टिङ पनि सुरु हुन्छ, किन भन्दाखेरि अब पानी अलि अलि चिसो छ। अब केही समयमा जस्तै अब फागुन लाउने माघको लास्टतिर चाहिँ होस् कालीगण्डकीमा राफ्टिङ पनि चल्छ है। राफ्टिङ चल्ने ठाउँ मालडुङ्गा क्रस गरेपछि मालडुङ्गाको थोरै अगाडिबाट चाहिँ जान्छ है। त्यहाँ सानो सानो रिसोर्ट छ एउटा, त्यो रिसोर्टबाट चाहिँ राफ्टिङ हुन्छ। राफ्टिङ अप टु के अरे मिर्मीसम्मलाई राफ्टिङ हुन्छ त्यहाँ। मिर्मी चाहिँ लास्ट इन्डिङ पोइन्ट हो। विधान यता हेर न एकचोटि, डर ला लाग्छ होइन? डराउन तिमी त है? हाँ डराउँछौ र? डराउनु है छोरी, डराउँछ डराउनु छोरी, डर लाग्दैन? आमा आमा ल होइन दुग्रो ल यता दुइटाले यता हेर न एकचोटि, ल अङ्कललाई हेर त, ल यता अङ्कललाई हेर ल, उहाँ यता हेर, यता हेर, यता हेर छोरीले यता हेर, 1 2 थम्बनेल ल होइन होइन ल। माहौल चाहिँ रमाइलो छ हौ, रमाइलो छ है। गिद्धहरू पनि देख्न गाह्रो हुन्छ, अहिले गिद्धहरू उडेर रहेछ त्यहाँ हेरौँ साथीहरू, गिद्धहरू सेतो गिद्ध उडेर आयो नि। यो स्लोप भइसकेको छ हाम्रो घरतिर। हजुर
उता पाइन्छ।
पारिसम्म जाने ल होइन ल
अनि यहाँ त
धौ हुन्छ, धौ भने ड्याडीले बोक्नुहुन्छ नि तिमीलाई, धौ भने ड्याडीले बोकिहाल्नुहुन्छ नि तिमीलाई। ल
Saturday.
छोरी भनिदेऊ ल,
Happy Saturday.
अहिले ह्याप्पी स्याटरडे है सबैजनालाई है। हस् ल हस् भनिदेऊ यता छोरीले हेर ल, 1 2 3 ल जाऊँ ल। मान्छेहरू चाहिँ आउनु जाने क्रम चलिरहेको छ, किन भन्दाखेरि यो चाहिँ खासै अहिले चाहिँ प्रायः चाहिँ इन्टरनल टुरिज्म चाहिँ एकदम डेन्जर धेरै छ बागलुङमा चाहिँ। कालिका मन्दिर नजिकै भयो, कालिका मन्दिर नजिक भइसकेपछि अनि पुल पनि नजिकै भयो, यहाँ साइडमा पुल छ, त्यही भएर चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै नै आउने जाने गरेको अवस्था छ है अहिले चाहिँ। बेलुकीमा बल्ने पुल यो कै 30 वाटको रहेछ, टनक्कै बाल्दो रहेछ नि यहाँ त, झिलिमिली देखिन्छ यो।
हेर न तोला, हेर न पिप्पो, हेर न माछा।
माछा कहाँ देख्यौ तिमीले? हामी चाहिँ स्टिल पुल क्रस गर्दैछौँ मजाले। पुल तर्न चाहिँ लगभग 5 मिनट चाहिँ चोखो लाग्दो रहेछ। पुल चाहिँ एकदम अलि पिजारिएको छ क्या यो पुल चाहिँ, त्यही भएर चाहिँ अलिक डर लाग्ने कि सात्नै नमिल्ने कि, यस्तै हिँड्दा नि सात्न नि गाह्रो छ अलि यस्तरी। यति भए सात्न मिल्छ, सात्न हिँड्न मिल्थ्यो। त्यो चाहिँ अलिक एकदम वाइड छ क्या, वाइड भएको हुनाले पनि सजिलो भएर हिँड्न चाहिँ उभिएर हिँड्नुपर्छ, सात्नै मिल्दैन क्या यसरी साइड साइडमै, सात्नै गाह्रो छ।
हेर न मिठाई, मिठाई, मिठाई उता।
हिँड हिँड ल, हिँड हिँड, दुग्रो न दुग्रो त दुग्रो ल, दुग्रो ल, 1 2 3 दुग्रो ल दुग्रो ल।
चिज।
बेनीबाट बस आयो, यति बस आउँदैछ बेनीबाट पोखरातिर होला जान्छन् नि।
दादीलाई।
खै कहाँ छ लाइट देखाइदेऊ त। कालीगण्डकी बगिरहेछ, बर्खामा सबै भरिन्छ नि, सम्लक्कै भरिन्छ, केही पनि देखिन्न यो त। गिटी बालुवा चाहिँ उत्खनन छ अझ नि, दारी छ, बल्लको गिटी खन्ने कार्य चलिरहेको छ। यहाँ चाहिँ तल्लो बाटो छ, यो देखेको बाटो चाहिँ ट्रायल सेन्टर छ। यहाँ चाहिँ हाम्रो बागलुङ जिल्लाको ट्रायल सेन्टर चाहिँ त्यहीँ हो क्या, ट्रायल हुने ठाउँ त्यहीँ हो, यहीँ चाहिँ ट्रायल हुन्छ। जिप कार भ्यान अनि बाइकको ट्रायल चाहिँ हुन्छ, टाइम टाइममा चाहिँ ट्रायल चाहिँ हुन्छ यहाँ चाहिँ। यो भेगमा सबै चिसो छ अहिले, त्यस्तो कालो देखिन्छ नि, सबै चिसो छ क्या अहिले चाहिँ। कालिका मन्दिर यहीँ नजिकै छ। ल है साथीहरू, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है कसैले पनि। म चाहिँ यस्तै हजुरसँग नयाँ नयाँ भिडियो लिएर आउँछु, हरेक हप्ता दुईवटा अथवा तिनवटा भिडियो चाहिँ मैले अपलोड गरिरहेको हुन्छु युट्युब च्यानलमा, हेर्न र सब्सक्राइब गर्न नभुल्नु होला, आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नु होला। म कहिले कसको भिडियो कहिले कसको भिडियो लिएर आइरहेको हुन्छु।
हामी चाहिँ लगभग लगभग खोला पुल तर्न लागिसकेको अवस्था छ। आउन होइन, कहाँ आएको बाबु हामी भन्दैन पुलमा आएको है, शनिबार त्यही भएर आएको बाबु होइन। छोरी एकछिन दिदी खै त नि, दिदी देखाइदेऊ न, दिदी यहाँ छ नि। चिसो छ, म चाहिँ झन् चिसो छ अहिले। ल त हामी चाहिँ लगभग लगभग पुल चाहिँ क्रस गरेर भ्याउनु लागेको अवस्था छ। त्यो चाहिँ नेपाल टेलिकमको एड रहेछ, त्यति ठुलो बोर्ड छ त्यहाँ। यहाँ चाहिँ को खसेर चाहिँ एकछिन टिकटक बनाउने क्रममा चाहिँ त्यहाँबाट चाहिँ झुक्किएर खस्यो भन्ने छ नि, तल खसेको रहेछ, सिधै तल पुगेको अरे। यहाँ सानो सानो बारी बनाएर रहेछ नि डोराएर, जहाँ गर्दै सबै खाली छन्। यस यहाँ चाहिँ अझै पनि हेर्न मान्छेले कतिको दुःखले गराएको होला बारीहरू हेरौँ यहाँ चिनेर। तल चाहिँ बेनी जाने बाटो भयो, यो चाहिँ चिनेर हेर्नु कस्तो दामी गरेर राख्ने चिनेर, त्यो मिहिनेत गरेर हेर्नु त्यो सट्ट जेसिबी जान्न केही जान्न, त्यहाँ त मान्छेले सबै खनेर यत्तिको बिराएर रहेछन्। यस त्यहाँ चाहिँ भट्टसट्ट यताउति हुन्छ क्या त्यो रुख ठाउँमा बढी, कोदो पनि राम्रै हुन्छ। हेर्दा हेर्दै हामी पुलको इन्डिङमा आएको अवस्था छ। पुल चाहिँ लगभग लगभग तर भेल्न आइसक्यो, धेरै लाउँदो रहेछ तर्नु नि। आमा पुल त क्रस गर्दैछन्। हामी हेर्दै हेर्दै पुल पनि क्रस गरेर यता आइसकेको अवस्था छ है। पारिदेखिको चाहिँ हाम्रो यो चाहिँ बागलुङ बजार। घाम लाग्छ, मिठो घाम लाग्छ। धाउ भयो तिमीहरूलाई? धाउ भयो छोरी? भयो होइन, भयो होइन, के धाउ हुँदो अहिले। रेस्टुरेन्ट चाहिँ रहेछ, रेस्टुरेन्ट रहेछ, यहाँ रेस्टुरेन्ट रहेछ, विशाल रेस्टुरेन्ट रहेछ। पारिदेखिको चाहिँ हाम्रो धौलागिरी हिमाल क्लियर छ, धौलागिरी हिमाल। त्यो गरी यिनीहरू अदुवाबारीको पुल हो यो खास बागलुङ र पर्वतलाई जोड्छ। पछि नामाकरण चाहिँ गण्डकी गोल्डन ब्रिज भएको हो खास यो चाहिँ। पहिला चाहिँ अदुवाबारीको पुल भन्थ्यो कि, बागलुङ र पर्वत जोड्ने पुल भनेको अदुवाबारीको पुल भनिन्थ्यो। अहिले चाहिँ चेन्ज भएर चाहिँ गण्डकी गोल्डन ब्रिज भयो। यिनीहरू चाहिँ अझ दुगुरै थाकेका छैनन् होइन। बाटो बन्द छोरी आऊ त। यहाँ चाहिँ मोमो चाउमिन खान लाने बच्चाहरू मोमो चाउमिन खाएर भ्याइन्छ अब त आज शनिबार, त्यही भएर चाहिँ यिनीहरूलाई मोमो चाउमिन खुवाउनु ल्याउनु आएको। छोरीले मोमो खाँदैछ, बाबुले चाउमिन र मोमो खाँदैछ। खाऊ छोरी, म तिमी चाउमिन खाऊ है, हस् खाएर बाहिर खाऊ है। ल साथीहरू, आजको ब्लग चाहिँ हामी यहीँ अन्त गर्न चाहन्छौँ। तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरूलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु साथीहरू। I will see you in the next video. Bye.